बिस्कुट त पहिले हामी कम्ती खाँदैनथ्यौँ, दुधभन्दा पनि राम्रो आउँछ हौ। के साह्रो गर्मी हो आम्मामा, एक महिना बाद घरबाट निस्केको आम्मामा गर्मीले। धन्न घरमा एसी चाहिँ हालेको, एसी हालेपछि त शीतल हुन्छ, घर बाहिर चाहिँ गाह्रो नि। तर एसी किन्नु सक्ने भनेको म त हो नि, अरू त सबै पङ्खा, हातको पङ्खा। तर गर्मी चाहिँ साह्रै भयो यार।
के साह्रो गर्मी हो, टाउको भाउको पनि सबै झारिदिन्छ क्या हो यार। यस्तो गर्मी मौसममा त मलाई बुढीले सुत्न आइज भन्दा नि म त बुढीलाई त पुसमाघतिर मात्र भेटौँ भन्थेँ जाडो महिनामा। यस्तो गर्मीमा त बुढीसँग सुत्नु झ्याउै लाग्छ।
अबि त्यो त कत्ले होइन? ओइ कत्ले, तेरो जिन्दगी चाहिँ साह्रै माया लाग्दो छ हौ। त यस्तो घाममा काम गर्छस्, तेरो बुढी चाहिँ पुरा शीतल हावा खाएर बसिरहेछ। यस्तो गर्मीमा पनि बेल्चा हान्छस् यार। चट, तेरो जिन्दगी चाहिँ बाटो मुनिको फुलै रहेछ हौ।
के गर्नु हौ माने, पहिला लभ पर्दाखेरि बुढीलाई तैँले केही गर्नु पर्दैन, सब म गर्छु भनिहालेँ, बुढीलाई सुखमा राख्छु भनिहालेँ। अहिले त्यसले घरमा एउटा केही काम गर्दैन, सिन्का धरै भाँच्दैन, सब मैले गर्नुपर्छ। ए, के गर्नु हौ, यस्तै छ हौ।
लु त चाहिँ गर्मीमा काम गर्दै गरेर म गएको यहाँ एसीको हावा खानुपर्ने छ यार। त
ओइ माने, एसी भनेको त के हो?
एसी भनेको तँलाई थाहा छैन?
अहँ।
ट्याट, त त पाहाडको मूर्खै रहेछस्। एसी भनेको यस्तो गर्मीमा पनि हावा आउने हो क्या, घर रुममा क्या, शीतल हुने हो।
हो र? कस्तो हावा आउँछ त्यसले?
अब यो गर्मी बेलामा पनि त ज्याकेट लाउनु पर्छ केटा।
त्यस्तो पो हुन्छ?
अनि अब एसी जोड्ने भनेको मैले हो, तिमीहरू त सक्दैनौ पनि।
मलाई लैजा न हावा खुवाउनु।
ए, मैले त एसी चाहिँ खनखनी तिर्नु, अनि तँ चाहिँ फ्रीको हावा खान्छस्। पैसा छ भने आइज, नत्र गर्मीमा बस।
ल नि त, ल पैसा ल।
साँच्ची? यहाँ ल्याइहाल न त पैसा। ल, एसीको हावा खानु चाहिँ भोलि आइज। यो लुगामा चाहिँ होइन नि, फेरि ज्याकेट स्याकेट लाएर आइज।
यतिको आउँदा त के हुन्छ भने, यही त कपडा नै।
यतिको लुगा आइज भने त छेरेर मर्छस्, त्यस्तो हावा आउँछ। लु म गएँ।
ल, ल, ल।
ल, भोलि भेटौँ। ल।
ट्यान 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 देवी र देउ देउता, सबैको देख्छु जोडा र जोडी, बिजोडीमा एउटा। ओइ माने, आइज है। तेरो घरमा एसी जोड नि त, ठुलो भाइ, आइज।
के हो, के भन्न?
बस यहाँ।
भन त।
तेरो घरमा एसी जोडेको त।
अनि एसी जोड्ने जन्ने मान्ने भनेकै अनि हाम्रो घर बाहेक अरू कहाँ अनि तिमीहरू त हावाले हातको पङ्खा यसरी घुमाउने।
त्यसो नभन, हामीलाई मान एसी खुवाउनु नि त हावा।
ए, मैले चाहिँ पैसा दह्रो तिरेर एसी जोड्नु, अनि तिमीहरूलाई चाहिँ हावा खुवाउनु।
ए, अब साथी भाइ पनि पैसा लागि, पैसा होइन त ठुलो अब।
साथीभाइमा बिजनेस, बिजनेस भनेको साथीभाइसँग पनि लिने हो क्या, बिजनेस डुब्यो भने के हुन्छ त?
ए, ल।
पैसा छ भने आइज, नत्र।
ल, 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 पैसा ल, ल।
हो?
ल।
एसी चाहिँ देखेको छैनस् हौ तैँले?
ए, देखेको छैन, कस्तो देखेको छैन?
त्यो कत्लेले पनि एसीको हावा खाने भनेर मैले ल भनेर पैसा लिएको छु।
ल।
तिमीहरू दुईजना आइज है।
ल।
लुगा चाहिँ अलिक गतिलो लगा, त्यहाँ हिउँ पनि झर्न सक्छ नि फेरि एसीबाट।
यसले के भनेको लुगै छैन जस्तो गर्छ त नि त।
लु, भोलि आइज, भोलि।
ल त।
ल।
Next day.
ओ, ल, होइन, एसी खानु गएको म त।
कहाँ हिँडेको? म नि एसी खानै गएको त।
मानेको तेरो
ल, ल, ल। ओइ, एसी भनेको त कस्तो हुन्छ हौ?
एसी यस्तो सर हावा आउँछ क्या, चिसो हुन्छ।
म त देखेको छैन, आज म त फर्स्ट टाइम यार।
हिँड्न, मानेकोमा त्यहाँ एसी जोडेको छ, त्यहाँ पैसा तिरेको छ नि तैँले भने?
अँ, दिएको नि त्यसलाई एकजना। ल।
ओइ माने!
ओ, कहाँ हिँडेको हौ?
एसी खान आएको नि यहाँ तेरोमा एसी।
एसी त कहाँ छ?
लुगा त तातो लगा भने होइन?
ए, यही त थियो अनि।
उताबाट आइज, उताबाट। बस केटा हो।
एसी कसलाई एसी गर्मी भयो यहाँ।
एसी त खोलिरहेको छ त हौ।
एसी कहाँ छ त एसी चाहिँ?
देखेको छु एसी हो।
त्यस्तो पनि एसी हुन्छ हाम्रो? पैसा दिँदैन हाम्रो।
के को पैसा फिर्ता? एसी त मलाई चलिरहेको छ।
पैसा फिर्ताइदिने।
महसुस गर्न गाह्रो हुन्छ नि।
बुझ्ने? जाऊ, तिनीहरू पैसा भरेसम्म ल्याइसके।
मैले कहाँ ढलेको हो एसी? किन हावा दिने तिनीहरूलाई?
पैसा।
हावा दिएन हौ। हावा दिएन।